जाइन्जो छ नि,
जाइन्जो चाहिन्छ।
चाहिँ के छ भने नि, भगवानले हनुमानले त के छ है तपाईँको भन्दा मुटु फोरेर टक्क देखाउँथ्यो यस्तो छ भनेर।
ए पढ्न पनि सकिनँ, पढाउन पनि सकिनँ, लेख्न पनि सकिनँ, लेखाउन पनि सकिनँ। हनुमानमा होइन छाती चिरेर देखाउन सकिनँ।
यो
सकिन्छ बेटा।
तपाईँले यो जिन्दगीकोमा उत्तरार्धमा आएर नि के छ, कुनै तपाईँको बारेमा चिन्ता नगरिरहँदाखेरि तपाईँले कुनै ठाउँमा त सेवा गर्नुपर्छ, दुई चारवटा बोट बिरुवा हुर्काइसक्नु भयो होला नि त।
हजुर, अब मैले अरू त केही पनि जान्दिनँ। धेरै विष पनि नदेऊ मलाई अब त, धेरै विष पनि नदेऊ मलाई अब त, आफ्नै आँसु पिएर अघाइसकेको छु। ढल्यो पिपल भनेर खुसी नमान्नु कसैले, मैले दुईटा बिरुवा जगाइसकेको छु।
Very good.
ल ल ल, कहाँ भन्छ ल म।
ढल्यो भनेर कसैले नसोचे हुन्छ, दुईटा बिरुवा हुर्काइसक्नु भएको छ, तर हामीले देखाएको छैन होला ती बिरुवा,
देखिसक्नु होला सरहरूले,
छैन होला।
अब चौतारीमा हुन्छ नि।
धेरै कमाएर धेरै घमण्ड गरेर के हुन्छ?
हजुर, थोरै ल्याइदिनु, थोरै मासु होइन,
मान्छे ठुलो बलियो भने
अलिकति थोरै ल्याइदिनु,
के को अलिकति
खसीको
अलिकति
अलिकति
चाल्यो हुँदैन, चिउरा त्यति छ नि।
अलिकति
धेरै।
एउटा लास्टमा, एउटा लास्टमा।
हजुर, ए
धेरै धन कमाए, धेरै घमण्ड गरे, संसारै मेरो भन्ने छन् नि कतिपय, यो विश्व नै मेरो हो भन्छन् नि,
भेट्नु थियो भेटेँ मैले, भेट्नु थियो भेटेँ, तर मैले भेट्नु भेट्न सकिनँ। भेट्नु थियो भेटेँ, तर मैले भेट्नु भेट्न सकिनँ।
तर मैले भेट्न सकिनँ,
कमजोरी एउटा यही छ मेरो, आफ्नो घाँटी रेट्न सकिनँ।
भेट्न सकिनँ। त्यो चाहिँ अलिक बुझिएन, अलिक सरल टाइपका दिनु पर्यो हामीलाई चाहिँ। केही छैन यो जिन्दगी स्वतन्त्र आउने जाने हो होइन, त्यस्तै खालको दिनु पर्यो, यो आध्यात्मिक खालको दिनु पर्यो, आध्यात्मिक खालको।
माया गर्नु त कुनै पाप होइन, माया गर्नु त कुनै पाप होइन, धोका दिनु ठुलो पाप।